भोट माग्न मेरो लागि म त गाला त भोटै हाल्न जान्न।
जान्नुपर्छ।
जान्न म त।
त्यस्तो भनेर हुन्न नि।
जान्न। म त रानीको छोरालाई दिए पनि यस्तै हो।
रानीको छोरालाई दिए पनि यस्तै हो।
भोट चाहिँ घन्टीमा है, भोट चाहिँ घन्टीमा। 30 वर्षदेखि देश लुटेछ, यहाँ पैसा लुट्न हिँडेको, भोट चाहिँ घन्टीमै हो होइन।
किन खुट्टा ठाडो पारे?
खर्केको माटो ज्यान जाला खुट्टाले टेकिदिने उहाँलाई हातले के गरी हिँडे।
यो पालि कसलाई भोट हाल्ने?
यसपालि त हाम्रो नयाँ पार्टी हो, सिधै कुरो।
माटो?
माटो होइन, अब यो चाहिँ त्यो अब के हो, यो हल्लाउने।
हल्लाउने।
खत्तम।
भोट केमा? घन्टीमा।
भोट त घन्टीमा हो, बाँकी देखा जाएगा।
भोट केमा?
रुखमा के? घन्टीमा। यसरी भोट कसलाई हाल्ने हो?
जसले रसी खान्छ उसलाई।
हेलो, खेत जोत्ने हो।
अङ्कल नमस्कार, थोरै कुरा गरौँ है।
के कुरो गर्नु पर्यो?
अबको प्रधानमन्त्री जनताले कसलाई बनाउँदैछन्?
जनताको कुरो जनतालाई थाहा हुन्छ, मलाई थाहा हुन्छ, मेरो कुरो भन न। खत्तम, बाई बाई।
भोट चाहिँ घन्टीलाई हाल्नुपर्छ है बा।
देश विदेशबाट धेरै गाली आउँछ म्याग्लिनलाई। तपाईँ हार्नुभयो भने मैले एक महिनालाई फेसबुक डिलिट गरेर मैले कसैको गाली नखानु।
ए बाबु, कहाँ छ र यो घन्टी? मैले त देख्दिनँ है।
यहाँ छ क्या आमै।
ए यहाँ रहेछ। औ यो छाप लाउने कहाँ हो?
एमालेको कार्ड राख्नु रहेछ सूर्यको।
उहाँ बङ्गलादेशको प्रधानमन्त्री भागेर बङ्गलादेशबाट भारत गएकी थिइन्। हाम्रो प्रधानमन्त्री भागेर बालुवाटारबाट सुपारीटार गए। सुपारीटार भनेको मकवानपुरको ब्यारेक हो।
भोट केमा? भोट केमा भाइ? ठ्याक्कै मनमा के छ ल? मनमा के छ? भोट केमा?
भोट त घन्टीमै हो नि।
घन्टीमा हो। अनि जबरजस्ती लाउला हो यो?
अब यसो हल्का साइड बिजनेस, साइड बिजनेस।
तेरो बुवामीले भोट कहाँ हाल्न भनेको छस्?
घन्टीमा।
घन्टीमा? घन्टीको नेता को अरे?
बेलुन।
बेलुन।
के गरे भने केपी ओलीले जित्न सक्छन् अब?
केपी ओलीले जित्नलाई हजुर अब पुनर्जन्म लिनुपर्छ।
अब पुनर्जन्म लिनुपर्छ।
ए हामी त भोगटे खाँदैछौँ त। यहाँ नजिक कहाँ पर्छ?
बालेन शाहलाई चाहिँ के भन्नुहुन्छ?
बालेन शाह आफ्नो तहमा आएर बस्नु पर्यो, त्यो मन्त्री हुन्छ भनेर पाखुरा सुर्किनु भएन।
खत्तम।
रासोपाको यति धेरै झण्डा स्कुटरमा राखेर प्रचार गर्दै दुई व्यक्ति।
भोट केमा दाइ?
घन्टीमा।
घन्टी पक्का हो?
अङ्कल र अन्टीमा बिन्ती गर्छु भोट दिनु घन्टीमा।
बेबी
के मलाई छोड कि भन्ने यो सूर्य छोड, नत्र भएर हाम्रो सम्बन्ध सेट।
एमाले तैँले त नाम दाम काम सबै बेचेर आज त गर्लफ्रेन्डसँग नि छुट्ने पो बनाउने भइस् त।
भोट केमा?
म जेनजी हो।
म जेनजी हो।
म जेनजी हो।
आज काङ्ग्रेसको र्यालीमा आयो होइन,
यहाँ 1000 रुपियाँको तेल हालिदियो केटा। अब हामी लमा अब यो झन्डा सन्डा फालेर तेल सेल हालिसक्यो होइन। यहाँ झन्डा फालेर अब हामी तेल सेल भत्ता सत्ता खाएर घरतिर लाग्यो है केटा। यो र्याली स्याली होइन, एनी आऊ घन्टी जिताऊ केटा।
भोट चाहिँ घन्टीमा हाल्ने, जिताउने एमाले भन्दै थियो क्या, हामीले त्यही विचार गर्छौँ।
के बोल्ने यता आउनुहोस्, के भन्ने?
भोट बालेन शाहमा है, भोट बालेन शाहमा, घन्टीमा भोट।
तिमीले त भोट हाल्न मिल्दैन बाबु।
मम्मीले हाल्नुहुन्छ त।
खत्तम।
दाइलाई दिने है भोट चाहिँ बालेन।
ओ बालेन दाइलाई। ए ल ल ल, जे घन्टी भन भाइ।
केमा हाल्ने?
बत्तीमा मुजी, बत्ती नभइकन मुजी मोबाइल चार्ज गर्न पाउँछ साटा।
अनि को हुनुहुन्छ त बत्तीबाट को उठ्नु भएको?
के घिसिङ भन्ने?
हजुर बुझेन, नाम चाहिँ थाहा छैन तपाईँलाई?
त्यहाँ हेर्न।
के छ, चुनाव जितिन्छ?
अरे यार कतिपल्ट भन्नु, चुनाव जितिन्छ जितिन्छ जितिन्छ।
डाक्टर साहब नमस्ते।
नमस्ते, ल भन न।
स्वागत छ यहाँलाई।
ल भन न।
केपी ओली कि बालेन?
खै को हो को हो, म त जान्दिनँ।
कसलाई भोट दिने?
कसैले केही गर्दैन, नदिने यसलाई।
उहाँहरूको घरमा त काङ्ग्रेसको झन्डा रहेछ सर।
ठिक छ, झन्डा त्यो उहाँहरूको अधिकारको कुरा।
वार्ड अध्यक्षको घर हो यो।
खत्तम।
सर तपाईँले छ नि अन्तिममा केही सन्देश दिनु पर्यो हाम्रो अडियन्सहरूलाई, हाम्रो यो नयाँ च्यानल जो हामीले हामीलाई हेर्दै।
सूर्यलाई त नदिने भोट, नदिने। किन? एमालेलाई त म भोटै दिन्न योपालि।
भोट केमा?
मामा आए घोडा।
भोट केमा? भोट केमा?
आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हाम्रा कयौँ उम्मेदवारहरू अहिले आशा गरिरहनु भएको छ।
मेरो नाम चाहिँ ब्रान्डेड मोक्तान।
ब्रान्डेड नाम सोधेको मैले।
हजुर नाम।
ए नामै ब्रान्डेड? कसले राखिदिएको नाम हो यो?
नाम यो अब यस्तै हो, कपडाहरू अलिक ब्रान्डेड ब्रान्डेड लाइन्छ, त्यही भएर चाहिँ अलिकति ब्रान्डेड।
केल्मी है।
दोस्ती तुर्लुङ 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 तुर्लुङ।
पछिल्लो चुनावमा कति पैसा लिनुभएको थियो?
मैले 5000।
5000?
हजुर।
कसले ल्याएर दिएको? कसले दिएको?
यसलाई हेर्नुहोस्।
उम्मेदवार खोइ त? उम्मेदवार कहाँ हुनुहुन्छ? उम्मेदवार कहाँ हुनुहुन्छ?
सर्वप्रथम हाम्रो
यहाँ भेट हुनु भएको छ। तपाईँ भोट केमा हाल्न चाहनुहुन्छ?
चुनाव पछिको अवस्था तपाईँले कस्तो देख्नुहुन्छ? राजसभाको पोजिसन के होला?
हरिबिजोग।
राजसभाको हरिबिजोग
होइन, देशको।
आयो आयो बालेन दाइ आयो, रुख ढल्यो सुरेनी
बनाइदिने हजुरको फोटो हालेर होइन, यसपालि घन्टीमा ठोक्न पर्छ ड्याडी।
घन्टीमा ठोकिछ भने त ताले ठोक्ने।
भयो अब। तपाईँ मन्त्री छोडेर चाहिँ चुनावमा किन हानिनु भएको?
अहिले भर्खर त्यो त भाषण गरेँ अनि त्यो भाषण सुनेन।
अनि गाउँ गाउँ पुग्नुभयो, बस्ती बस्ती पुग्नुभयो, के भन्छन् जनता?
जेसुकै भनुन्, म चाहिँ के भन्छु भन्ने म सोध्ने मान्छे होइन।
यहाँ त मान्छेले धम्की दिए, तेरो काम गर्दिन, ऊ गर्दिन भन्छ।
कसले भन्छ त्यस्तो? कसले भन्छ? हामी छौँ नि।
हामीलाई फोन हाम्रो नम्बर राख्नु होला।
सरकार कसको भन्छ?
हाम्रो घन्टीको।
खुसीको यो खुसीको आँसु
आँसु। अहिले त्यहाँ उभिनुहुन्छ कि जानुहुन्छ सिधा?
फर्किन्छ, फर्किन्छ, त्यहाँ भेट्दै भेट्दै जान्छौँ।
धेरै नसोचौँ, हरेकलाई पालो दिए होइन। एमाले पुरै सरकार चलाएन, काङ्ग्रेसले दुई तिहाईकै सरकार चलाएन, चलायो त माओवादीले चलाएन, 64मा आएको होइन, आयो त सबैले काम गरेकै हो, योगदान पनि गर्यो, राजनैतिक परिवर्तन पनि ल्यायो। तर अहिलेको अवस्थामा आउँदाखेरिमा त मान्छे खुस हुन त सकेन नि। त्यस कारणले यो हिसाबले यहाँले हेर्नुहुन्छ भने यो चुनाव विशेष गरिकन परिवर्तनको पक्षमा यहाँहरूले आफूलाई उभ्याउन जरुरी छ र परिवर्तन आफूबाट सुरुवात गर्न जरुरी छ। त्यस कारणले परिवर्तन अरू हुनुपर्ने, हामी हुन नपर्ने सम्भव छैन।